यसरी अनेस्ट टाउन बस्दाखेरि, त्यसरी बस्दाखेरि मैले के भन्थेँ भने, के सोचे मैले, के भयो अहिले भन्दै म गीत गाउँदै ब्यान्ड खिच्थेँ। आज कोका खोलाको सुक्खा म्यानेजर भएर चाहिँ म कुदिरहेको छु। यसमा मेरो सेवारो सेवारो भुइँसरी भुइँसरी सेवारो अनि नमस्ते। यहाँ हाम्रो चिनाप्रची उहाँहरू युकेमा बसोबास हुने हाम्रा गुरुजीहरू, म्याङ्बो खालहरू, उहाँहरूलाई हामी एकदमै गुरुजीहरूलाई सलोट छ, एकदमै मेरो सलोट छ। उहाँबाट यस्तो भन्नुभएको छ कि हाम्रो हर्क साम्पाङ् ज्यूको नेतृत्वमा गरिरहेको अहिले कोका खोलाको योजना एकदमै सशक्ति, विश्वलाई च्यालेन्ज दिएर पानी तानिरहेको छ। अहिले तपाईँको लगभग 15देखि 16 किलोमिटरभन्दा बेसीको पाइप किनिसकेको छ, तर तनाइ चाहिँ 7 किलो समथिङ मात्रै हुँदैछ। कारणवश त्यो भिर एकदमै त्यो अमेरिकाको ऱ्याम्बोले पनि के गर्नु सक्दैन, त्यो ऱ्याम्बो त चढ्नै सक्दैन, उही फिल्म त हो। तर त्यसको बाउ बाजे चाहिँ नेपाली बहादुर भन्ने चाहिँ हामीले परिचय दिँदैछौँ। हाम्रा केटाकेटीहरू 80-85 वर्षसम्म पुगेका दिदीबहिनीहरू, आमाहरू पनि त्यो खोलालाई च्यालेन्ज दिएर लख्र्याक नानी कता हो बाटो लख्र्याक लख्र्याक गर्दै झरेर उहाँहरूले कोका खोलाको पानी पिएर बोतलमा ल्याएर चाहिँ पवित्र पानी भनेर उहाँहरू आउनु भएको छ। त्यसै क्रममा आज त्यसलाई जोड्दै म यो कुरा गर्न चाहन्छु कि हाम्रा युकेवासी उहाँहरू भन्नुहुन्छ मानबहादुर म्याङ्बो युके 2115 8650, अनि अर्को भीमकुमार म्याङ्बो 2116 0467। गुरुजी, मेरो सेक्सन कमान्डर गुरुजी, तपाईँले चाहिँ क्लाङ तङ्से यसरी होइन हिँड्नेदेखि ल्याएर तपाईँले अनेस्ट टाउनदेखि ल्याएर अनेस्ट टाउन राख्दाखेरि मलाई त्यति बेला याद आयो कि यसरी अनेस्ट टाउन बस्दाखेरि, त्यसरी बस्दाखेरि मैले के भन्थेँ भने, के सोचे मैले, के भयो अहिले भन्दै म गीत गाउँदै ब्यान्ड खिच्थेँ। धन्यवाद गुरुजी, तपाईँले यो ब्यान्ड खिचाएकोमा, आज तपाईँले दिनुभएको ज्ञानमा हिजो म ठङ्रुट थिएँ, पछि मलाई रङरुट बनाउनु भयो, रगरुट बनाउनु भयो, रगरुटबाट मलाई सिपाही बनाएर मलाई प्रमोसन गराएर तपाईँले मलाई यो ठाउँमा पुर्याएर आज कोका खोलाको सुक्खा म्यानेजर भएर चाहिँ म कुदिरहेको छु। यसमा मेरो सेवारो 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 गुरुजी, म पछि हट्ने छुइनँ, म भ्रष्टाचार गर्ने छुइनँ, म कसम खाएको छ। हिजो गुरुजीले मलाई के भन्नुभएको छ भनेदेखि, हेर केटा, राम्रो मान्छेको नाम आउनु ढिलो हुन्छ तर सदाभरि रहन्छ, नराम्रो मान्छेको कुरो छिटो आउँछ, त्यो दुष्टाचार हुन्छ, दुष्टाचार हुन्छ, त्यो माथि झन् ठुलो भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भनेर सिकाउनु भएको थियो। यसै क्रममा अर्को हुनुहुन्छ तेजबहादुर मेयाङबो धरान 15 21 र 46 88। भाइ तिमीलाई पनि मेरो सलाम छ, सलाम छ। उहाँहरू भन्नुहुन्छ स्मृतिमा लेखिदिनुहोस्। ल त हुन्छ, म स्मृतिमा लेखिदिन्छु भनेर स्वर्ग पिता जसबहादुर म्याङ्बो र स्वर्ग माता जसरानी म्याङ्बोको नाम सम्झनामा 8000 उहाँहरूले लेख्नु भएको छ। ए आठ अलि यो बिग्रेको आँखाले के गर्छ, 80,000 उहाँहरूले लेख्नु भएको छ। म अब यसो भन्छु हजुर, अलिकति यसलाई उहाँ पितृहरूलाई एउटा केही म शब्द बोल्छु। ए छिछिरी छेयाकपे छेछेरे सेयाकपे सिएङ्गेसा थिएङ्गेसा से भानुदी ओप्ते मादुनी ओप्ते साङ अल्लाह जासाङ कुनै म यगी जङसिङ बेसी यगी जङसिङ केबेकपा मु जसबहादुर म्याङ्बो अनि मा गगर रानी म्याङ्बो सी कुन्ची मु हो ओ।
कुन्सी लामो मेबे, त्यसकारण उहाँहरू जाँदाखेरि चाहिँ उनीहरूको नाममा चाहिँ खुन्सी मिङो कोहीको उहिले बानमा मेबातु पवा पार्टी जग्गा मे न यसरी पाठशाला जग्गा मेबातु। तर उहाँहरूले त्योभन्दा अझ पौवा पार्टी भन्दा पनि यो कोका खोलाको पानीमा तपाईँहरूले नाम लेखाउनु भयो, योभन्दा ठुलो पवित्र अरू केही पनि होइन। उहाँहरू स्वर्ग गएर बसोस्, राम्रो होस्, उहाँहरूले चिताएको छोराछोरीले चिताएको राम्रो होस्, उहाँहरूले आशीर्वाद दिएको राम्रो होस् भन्दै म अलिकति शिर उहाँहरूको लागि म झुकाइदिन्छु। हवस्, धन्यवाद। यसै क्रममा अरे हो खसेको खसै गर्छ, माया बसेको बसै गर्छ, कता हो के हो। अब अर्को हुनुहुन्छ छोरा मनबहादुर मेयाङ्बो, हाल युके। धन्यवाद हजुर छोरा मेयाङ्बोज्यू पनि तपाईँले पनि पिताहरूको नाम भन्नुभएको रहेछ। पिता स्वर्गीय पिता पदम बहादुर म्याङ्बो, स्वर्गीय माता सुकमाया म्याङ्बोको सम्झनामा 50,100 दिएर तपाईँहरूले पनि पाप कटाउनु भयो, आमा बाउको शुद्धि पनि गर्नुभयो। उहाँहरू पनि ठिक उनीहरूको आफ्नो वासस्थानमा राम्रो बस्ने हुन्छ। यो चाहिँ सोदुङ्गे लेमाङले छुट्याएको हो र कोरोपी याम्बा नेमाङले चाहिँ सेवा हामीलाई दिएर चाहिँ आज यो स्थितिमा छोराछोरीहरू फैलिएर हामी यहाँसम्म पुगेको छ। र त्यस्तै फैलिँदाखेरि मनबहादुर म्याङ्बोज्यू पनि युकेतिर फैलिएर डिस्कोतिर त नजानुहोस्, गए पनि बियर धेर नखानुहोस्। धन्यवाद। सम्पूर्ण म्याङ्बो परिवारलाई आशीर्वाद दिन चाहन्छौँ। कोका खोलाले, खोलाको माताले उहाँहरूलाई रक्षा गरून्, सम्पत्ति धेरै कमाउन्, फर्केर विष्णु भगवान्ले राम्रो गरून्। तर उसको धोती सुके जस्तो हामी सुकेर चाहिँ नबसौँ। ढुङ्गामा राखेको धोती सुकेको अझै ढुङ्गा त्यो जिउँदैछ, त्यो ढुङ्गामा धोती सुकाए जस्तो नसुकौँ, हामी पवित्र भएर जाउँ भन्दै उहाँहरूलाई म मरेको पितृहरूको नाममा मौन धारण एक सेकेन्डमा यसरी शिर झुकाइदिनेछु। हस् त, धन्यवाद। सेवारो नुगेन भन्दै म बिदा गर्न चाहन्छु। सेवारो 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 सेवारो।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ।